ईमाम हसन असकरी अलैहिस्सलामले। र उहाँ यहाँ आइसकेपछि यहाँको जुन अब्बासी खिलाफत थियो उसलाई इमामबाट धेरै खतरा महसुस गर्यो र त्यसपछि उसले षड्यन्त्र रच्दै गयो कि कसरी यसलाई तकलिफ दिँदै जाउँ र कसरी जनता र आवामबाट उनको कुराहरूलाई आवाममा पुग्न नदिउँ र कसरी गर्न सकिन्छ कि यहाँका मान्छेहरूले बादशाहको अकीदतलाई फलो गरून् न कि इमामतको अकीदतलाई। त्यसपछि अब्बासी खिलाफतले एउटा षड्यन्त्र रच्यो र उसले चाहिँ ईमाम हसन असकरी अलैहिस्सलामलाई कैद गर्यो, उहाँलाई नजरबन्द गरियो ताकि मान्छेले यदि उहाँलाई भेटेनन्, उहाँलाई प्रत्यक्ष रूपमा भेटेनन् भने उहाँको सन्देश समुदायसम्म पुग्दैन। आजको जस्तो मोबाइल सोसल मिडियाको जमाना थिएन कि आफ्नो घरमा बसेर एउटा सन्देश लेखिदिउँ पुरा दुनियाँ र संसारमा पुगोस्। त्यति बेला यदि जो सहाबा हुनुहुन्थ्यो, जो उहाँको सिया हुनुहुन्थ्यो, उहाँलाई मान्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँसँग बसेर मजलिसमा उहाँले आफ्नो सम्बन्धित कुराहरू प्रस्तुत गर्नुहुन्थ्यो इस्लामको सिद्धान्तको बारेमा र हामीले कसरी वास्तविक इस्लाम चिन्ने भन्ने कुरा र उहाँले प्रस्तुत गर्नुहुन्थ्यो। तर त्यति बेलाको खलिफाले चाहिँ यो कुरा स्वीकार गरेन कि उहाँले जुन यो आफ्नो दिनको तबलिग गरिराख्नु भएको छ, यदि यस्तै भयो भने आवामले पनि हाम्रो कुरा मान्नबाट छोडिदिन्छ। र त्यही अनुसार अब्बासी खिलाफतले षड्यन्त्र रच्यो र ईमाम हसन असकरी अलैहिस्सलामलाई कैद गरियो र त्यही कैदमा नै उहाँलाई जहर दिलाइयो र जहर दिइसकेपछि उहाँ अन्तिम क्षणमा एकदम कमजोर भइसक्नु भएको थियो र उहाँले अन्तिम समयमा आफ्नो जुन सिया हुनुहुन्थ्यो, उहाँलाई मान्ने हुनुहुन्थ्यो, उहाँले अन्तिम पटक बोलाएर र आफ्नो अन्तिम नसिहत गर्नुभएको थियो कि म इस्लामको 11औं इमाम हो र म पछि एउटा अन्तिम इमाम आउनेछ जसको नाम इमाम मेहदी अलैहिस्सलाम हुनेछ। जति बेला उहाँ आउनुहुनेछ तिमी सबैले उहाँलाई मान्नु र उहाँले जे भन्नुहुन्छ त्यो गर्नु। यदि उहाँले तिमी जहाँसुकै भयो आफ्नो नस्ल दर नस्ललाई पनि यो कुरा भन्नु, जति बेला अन्तिम इमाम आउनेछन् तिमी सबै उहाँसँग साना बसाना उभिनु र उहाँसँग साना बसाना इस्लामको फतुहात गर्नु। जस्तै कि हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको थियो कि मेरो अहले बैतबाट एउटा अन्तिम जुन आउनेछ उसको हुकुमत पुरा सृष्टिमाथि हुनेछ, सम्पूर्ण संसारमाथि उसको हुकुमत छ। हामीलाई थाहा छ कि मौला अली करमल्लाहुल करिमको हुकुमत एउटा सर्टेन टाइमको लागि थियो, उहाँको समयमा बगावत भयो, बनु उमैयाले बगावत गर्यो। त्यसपछि ईमाम हसन अलैहिस्सलाम बन्नुभयो खलिफा। हसन अलैहिस्सलामलाई पनि जहर दिलाइयो, उहाँलाई जहर दिलाएर मारियो। फेरि उहाँको छोरा हजरत इमाम हुसैनलाई नै कत्ल गरियो। यसरी दर बदर इमाम जैनुल आब्दिनलाई पनि जहर दिलाइयो, इमाम बाकरलाई पनि जहर दिलाइयो, इमाम जाफर सादिक अलैहिस्सलामलाई नजरबन्द गरियो, कैद गरियो, जहर दिलायो। उहाँको सन्तान इमाम अली रजा, इमाम नकी, ईमाम हसन असकरी जुन 11औं इमाम हुनुहुन्छ र उहाँले पनि त्यही षड्यन्त्र गर्यो जुन सुरुमा बनु उमैयाले गर्यो अहले बैतसँग, त्यही कुरा टाइम अनुसार समय बित्दै गयो र बनु अब्बास खलिफा आयो, उसले पनि अन्तिममा अहले बैतसँग यति जुल्म गरे कि अन्तिम जति पनि अहले बैतका इमाम थिए ती सबलाई या त फेरि कैद गरियो या फेरि जहल दिलाइदियो। र अन्तिममा उहाँले ईमाम हसन असकरी अलैहिस्सलामलाई पनि जहर दिलाइदिए र अन्तिममा उहाँले दुनियाँबाट आज रबिउल अव्वलको 8 तारिकको दिन थियो जब उहाँको वफात भएको थियो। र त्यसपछि उहाँको जुन अनुयायीहरू हुनुहुन्छ, जो उहाँलाई मान्नेहरू हुनुहुन्छ, उहाँले अन्तिम इमाम इमामे मेहदी अलैहिस्सलामको प्रतीक्षामा आज पनि वेट गरिरहेको छन्। उहाँले इमामे गायब पनि भनिएको छ, जो अहिले यो दुनियाँ र संसारबाट एउटा पर्दामा हुनुहुन्छ। जति बेला त्यो अन्तिम दिन आउनेछ जसको पेशगोई हाम्रो इस्लाम धर्मको अन्तिम पैगम्बर हज़रत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले गर्नुभएको छ कि उहाँ आउनुहुनेछ र उहाँ आएपछि यदि तिम्रो सन्तान 100वटा छन् भने तिमी जुनसुकै काम गरिरहेछौ भने तिमी इमाम मेहदी अलैहिस्सलामको फौजमा गएर मिल्नु र तिमी इमाम मेहदी अलैहिस्सलामको फौजमा समावेश भएर तिमी अगाडि जिहादमा जानु। र उहाँको बुवा ईमाम हसन असकरी अलैहिस्सलामलाई आजकै दिन शहीद गरिएको थियो। इन्ना लिल्लाहि व इन्ना इलैहि राजिऊन। अस्सलामु अलैकुम।